कुनै पनि युट्युब च्यानल मोनिटाइज गर्नुभन्दा अगाडि युट्युबले चाहिँ त्यो च्यानलको चाहिँ के के कुराहरू हेर्दछ। Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, युट्युबमा काम गरिराख्नु भएको छ भने, भिडियोहरू बनाइराख्नु भएको छ भने, अब मोनिटाइजको क्राइटेरिया तपाईँको पुग्न आँटेको छ भने चाहिँ अब तपाईँले एप्लाई गर्नुपर्नेछ मोनिटाइजको लागि भने चाहिँ आजको यस भिडियोमा चाहिँ युट्युबले चाहिँ हाम्रो च्यानललाई मोनिटाइज गर्नुभन्दा अगाडि हाम्रो च्यानलको के के कुराहरू हेर्दछ र हामीले चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ कुन कुन कुराहरू, कुन कुन सेटिङहरू गर्नुपर्ने हुन्छ, अबाउट सेक्सन कसरी लेख्नुपर्ने हुन्छ, क्याटेगोरी कसरी चाहिँ राख्ने, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ के के कुराहरू चेक गर्दछ युट्युबले, म तपाईँलाई सबै कुराहरू बताउँछु। यो भिडियो हेरेर तपाईँले आफ्नो युट्युब च्यानलमा सम्पूर्ण कुराहरू मिलाउनु भयो र तपाईँले च्यानलको लागि मोनिटाइजको लागि एप्लाई गर्नुभयो भने चाहिँ युट्युबले तपाईँको च्यानल चाहिँ 100% मोनिटाइज गरिदिनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको युट्युब सम्बन्धी जानकारीमूलक भिडियोको लागि, टिकटक, फेसबुक, युट्युब मोनिटाइज सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ हालसालै एउटा च्यानल चाहिँ मोनिटाइज गर्न सफल भएको छु। फेरि पनि यहाँ देख्न सक्नुहुन्छ, इमेलमा चाहिँ "Welcome to YouTube Partner Program" भनेर आइसकेको छ। यो च्यानल कुन रहेको छ भन्दाखेरि म वाइटी स्टुडियोमा लगेर देखाउँछु। यो चाहिँ यो दिल लिम्बू भन्ने एउटा मेरो दाईको च्यानल रहेको छ। मैले मोनिटाइज गरिसकेको छु र यहाँनिर डलर बन्न पनि थालिसकेको छ। हेर्न सक्नुहुन्छ, $0.85 यहाँनिर बनिसकेको छ। अब यहाँनिर अर्न सेक्सनमा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ watch page ads, short feed एडलाई पनि यहाँनिर मैले इनेबल गरेर यहाँनिर इन्कम हुन थालिसकेको छ र मैले एडसेन्स पनि क्रिएट गरिसकेको छु। अब तपाईँ युट्युब च्यानल, कुनै पनि युट्युब च्यानल युट्युब टिमले मोनिटाइज गर्नुभन्दा अगाडि तपाईँको चाहिँ चार पाँचवटा कुरा हेर्दछ। के के कुराहरू हेर्दछ त्यो म तपाईँलाई बताउँछु। तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँको युट्युब च्यानल मोनिटाइज हुनुभन्दा अगाडि तपाईँको चाहिँ चार पाँचवटा कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको यहाँनिर मैले देखाएको छु तपाईँलाई। यहाँनिर मेन थिम, पहिलो कुरा भनेको "Our reviewers will check your channel and content against our policy. Since they can check every video, our viewers may focus on your channel" भनेको छ। पहिलो भनेको मेन थिम। धेरैजनाले के गर्नुहुन्छ, म्युजिक गीत गाएर पनि हाल्नुहुन्छ, भ्लग पनि हाल्नुहुन्छ, टेक्निकल क्याटेगोरीको भिडियो पनि हाल्नुहुन्छ, फुड भिडियो पनि हाल्नुहुन्छ, मुकबाङ भिडियो पनि हाल्नुहुन्छ। यस्तो तपाईँले खिच्रिङ मिच्रिङ गरेर भिडियोहरू हाल्नुभयो भने युट्युब च्यानलमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि युट्युब टिमले चाहिँ के को बारेमा यो मान्छेले भिडियो हाल्छ भन्ने कुरा उनीहरूले थाहा पाउँदैन, बुझ्दैन, कन्फ्युज हुन्छ। र तपाईँको यहाँनिर चाहिँ के हुन्छ त, मेन थिम हुँदैन, त्यही भएर तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज हुँदैन। अब यो मेन थिम कहाँबाट ल्याउने भन्दाखेरि यहाँनिर वाइटी स्टुडियोमा आउनु होला। यहाँनिर मुनि सेटिङको अप्सन आउँछ। तपाईँले क्रोम ब्राउजरलाई अन गरेर पनि, डेस्कटप साइटलाई अन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ गएर यहाँनिर च्यानलमा जानुहोला, त्यसपछि अपलोड डिफल्टमा जानुहोला, त्यसपछि यहाँनिर चाहिँ म एडभान्स सेटिङमा गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ क्याटेगोरी। यो च्यानलको क्याटेगोरी के रहेको छ, म्युजिक। तपाईँले क्याटेगोरी पनि चुज गर्नुपर्ने हुन्छ। यति गर्नुभएको छैन भने तपाईँको युट्युब च्यानल मोनिटाइज हुनलाई गाह्रो पर्छ। जस्तै यहाँनिर विभिन्न प्रकारको category, people and blog, non profit and activism, news and politics, comedy, education, entertainment छ। जुन क्याटेगोरी हो त्यही क्याटेगोरीमा तपाईँले यहाँनिर चुज गरेर सेभ गरिदिनु होला र तपाईँले त्यस्तै प्रकारको भिडियोहरू हाल्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँको चाहिँ सेकेन्ड नम्बरमा मोस्ट भ्युड भिडियोज। तपाईँको च्यानलमा सबभन्दा धेरै भ्युज आएको भिडियो कुन छ त्यो तपाईँको चेक गर्छ युट्युब टिमले है। जस्तै यहाँनिर कन्टेन्टमा जाँदाखेरि सबभन्दा धेरै भ्युज आएको भिडियो कुन छ तपाईँले यहाँनिर हेर्नुहोला। तपाईँको यहाँनिर चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। जस्तै सबभन्दा धेरै भ्युज आएको भिडियो भनेको यो रहेको छ, जसमा कति आएको छ भन्दाखेरि यहाँनिर चाहिँ भ्युज भनेको तपाईँको चाहिँ म हेर्दैछु। यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर फिल्टरमा गएर तपाईँले यहाँनिर भ्युजमा टच गरेर तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। यसरी तपाईँले कति हजार भ्युज आएको छ तब सबभन्दा धेरै तपाईँले यसरी एप्लाई गरेर हेर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ 8 मिनट 19 सेकेन्डको भिडियोमा यहाँनिर 13,000, यसमा 19,000 भ्युज आएको छ। अब यो तपाईँको सबभन्दा धेरै भिडियोमा भ्युज आएको यो तपाईँको भिडियो चाहिँ, यो भिडियो चाहिँ तपाईँको चाहिँ आफ्नो हो कि होइन, तपाईँको आफैले बनाएको हो कि होइन, अर्को कहीँबाट चोरचार गरेर ल्याउनु भएको छ कि एडिट गरेर हाल्नु भएको छ कि अरूको गीत हाल्नु भएको छ कि त्यो हेर्छ तपाईँको युट्युबले। यदि तपाईँको आफ्नो अर्ग्यानिक भिडियो, ओरिजिनल भिडियो हो भने मात्र तपाईँको चाहिँ के गर्छ त, पपुलर सबभन्दा धेरै भ्युज आएको यसरी तपाईँको हेर्छ। यहाँनिर यसमा कति भ्युज आएको छ भन्दाखेरि 13,000 भ्युज आएको छ। मोनिटाइज भएपछि पैसा पनि बन्न थालिसकेको छ। यसरी तपाईँको मोस्ट भ्युज भिडियो हेर्छ र त्यसपछि तपाईँको युट्युब च्यानल मोनिटाइज हुन्छ। यदि तपाईँले कहीँबाट पहिला नै युट्युबमा अपलोड गरेको भिडियोहरू हाल्नुभएको छ भने त्यसरी हुँदैन तपाईँको चाहिँ। र यो भिडियोबाट वाच टाइम कसरी आएको छ, यहाँनिर 405 वाच टाइम आएको छ। तपाईँको चाहिँ वाच टाइम तपाईँले आफैले बढाएको हो कि थर्ड पार्टीबाट बढाएको हो कि त्यो कुरा पनि तपाईँको हेर्दछ युट्युबले। त्यसपछि तपाईँको चाहिँ 3 नम्बरमा न्युएस्ट भिडियो, धेरै भ्युज आएको भिडियो त हेर्ने भयो युट्युब टिमले, नयाँ भिडियो पनि हेर्छ क्या तपाईँको। नयाँ भिडियो भनेको तत्काल कुन भिडियो हाल्नु भएको छ तपाईँले, तत्काल कुन भिडियो हालेको छ त्यो कुरा तपाईँको यहाँनिर हेर्छ। जस्तै यहाँनिर म यसलाई काटिदिन्छु, तत्काल भनेको यो भिडियो छ। अब यो भिडियो तपाईँको चाहिँ अर्ग्यानिक हो कि होइन, आफूले बनाएको हो कि होइन, त्यो कुराहरू पनि चेक गर्छ। तत्काल भनेको यो भिडियो हालेको छ यो च्यानलमा। अब यो भिडियोमा देख्न सक्नुहुन्छ 360 भ्युज आइसकेको छ, वाच टाइम पनि आइसकेको छ। अब भर्खरै लेटेस्ट हालेको भिडियो तपाईँले कहिले 6 महिनाभन्दा पुरानो छ भने त्यस्तो च्यानल मोनिटाइज हुँदैन। लेटेस्ट भिडियो तपाईँले एक्टिभ हुनुपर्छ, च्यानलमा मिहिनेत गरेको देखाउनुपर्छ र लेटेस्ट भिडियोमा पनि तपाईँले आफ्नो जेन्युन भिडियो हो भने मात्र मोनिटाइज गरिदिन्छ। 3 नम्बरको हो। 4 नम्बरको biggest proportion of watch time, सबभन्दा धेरै वाच टाइम कुन भिडियोबाट आएको छ त्यो भिडियो चेक गर्छ तपाईँको। जस्तै यो भिडियोमा सबभन्दा धेरै वाच टाइम कहाँबाट आएको छ, जस्तै यहाँनिर तपाईँलाई म देखाइदिन्छु। यहाँनिर फिल्टरमा गएर भ्युजमा जाउँ, फेरि यहाँनिर मैले अघि लेखेँ 10,000 लेखिदिउँ, 1 2 3 एप्लाई गरिदिउँ। यो भिडियोमा कति आएको छ भन्दाखेरि एकछिन सर, यो कमेन्टमा गएँ म। यो भिडियोमा वाच टाइम कति आएको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 3300 वाच टाइम आएको छ यो भिडियोमा, 19,000 वा तपाईँको भ्युजमा। अब तपाईँको चाहिँ जस्तै 1000 भ्युज आएको छ मानौँ भने तपाईँको चाहिँ 1000 तपाईँको चाहिँ के आएको छ त वाच टाइम आएको छ भने युट्युबले मान्छ त मान्दैन नि। 1000 भ्युजमा 1000 वाच टाइम कसरी आउँछ? जस्तै 200 भ्युज आएको छ भने 2000 वाच टाइम पुगेको छ भने तपाईँको 2000 घन्टाको वाच टाइम त्यो युट्युबले त्यत्तिकै पत्ता लगाउँछ कि यो फेक वाच टाइम हो, यो थर्ड पार्टीबाट पैसा तिरेर लिएको वाच टाइम हो। अनि त्यसपछि तपाईँको युट्युब च्यानल मोनिटाइज गर्दैन। पहिलो भनेको मेन थिम चेक गर्छ, सेकेन्डमा भनेको मोस्ट भ्युड भिडियो सबभन्दा धेरै भ्युज आएको भिडियो चेक गर्छ, नयाँ भिडियो चेक गर्छ र big proportion of watch time भनेको सबभन्दा धेरै वाच टाइम कुन भिडियोबाट आएको छ। त्यसपछि 4 नम्बरमा तपाईँको video metadata including title, thumbnail and description and channel about section check गर्छ। यो भनेको तपाईँले हाल्ने भिडियोहरूमा चाहिँ प्रपर तरिकाले थम्बनेल हालेको छ कि छैन भनेको थम्बनेल एउटा भिडियो एउटा, थम्बनेलमा एउटा भनेको छ, भिडियोमा एउटा भनेको छ, त्यस्तो भयो। तपाईँले धेरै जेपिटी कुराहरू यहाँनिर तपाईँको चाहिँ यहाँनिर डिस्क्रिप्सनमा जेपिटी कुराहरू हालिदिनु भयो, यहाँनिर तपाईँको चाहिँ धेरैले लेख्छ नि, तपाईँको धेरै लामो डिस्क्रिप्सन हाल्नुभयो, तपाईँको टाइटल डिस्क्रिप्सन मिलेन भने, टाइटल डिस्क्रिप्सन थम्बनेल मिलेन भने यो चाहिँ मेटा डाटा मिसलिडिङ मेटा डाटामा जान्छ। यो तपाईँको चाहिँ यो भिडियो मेटा डाटा मिसलिडिङ मेटा डाटामा जान्छ र तपाईँको च्यानल मोनिटाइज हुँदैन। सठिक तरिकाको थम्बनेल, सठिक तरिकाको डिस्क्रिप्सन र टाइटल तपाईँले हाल्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको च्यानल चाहिँ के हुन्छ त मोनिटाइज हुन्छ। अनि अन्तिममा भनेको तपाईँको चाहिँ च्यानलको अबाउट सेक्सन, धेरैजनाले अबाउट सेक्सन खाली राखिदिनु भएको हुन्छ है। अबाउट सेक्सन भनेको के हो भन्दाखेरि यहाँनिर म देखाइदिन्छु। जस्तै यो युट्युब च्यानलमा जाउँ, यहाँ गएपछि यो युट्युब च्यानल भएपछि भ्यू your च्यानलमा जाउँ। यहाँ गइसकेपछि यहाँ यो मेरो यो एउटा च्यानल भयो मैले मोनिटाइज गरेको देख्न सक्नुहुन्छ। तपाईँले ब्यानर पनि बनाउनु होला, राम्रो तपाईँले लोगो पनि लाउनु होला। र यहाँनिर अबाउट सेक्सनमा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, hello everyone, welcome to यो Dil Limbu YouTube channel. This channel is, मैले यो मोनिटाइज गर्नुभन्दा अगाडि यो कुरा राखेको थिएँ, ब्यानर राखेको थिएन, ब्यानर पनि राखेको थिएँ अनि मात्र मोनिटाइजको लागि एप्लाई गरेको थिएँ, हेर्न सक्नुहुन्छ। Hello everyone, welcome to my यो Dil Limbu channel. This channel is related about Nepali Christian songs, cover songs, music category channel. हेर्न सक्नुहुन्छ यो च्यानल के को बारेमा रहेको छ भन्ने कुरा देखिहाल्नुभयो। नमस्ते सेवा र सम्पूर्ण मेरो युट्युब च्यानलमा नेपालीबाट पनि रहेको छु।
च्यानलको अबाउट सेक्सन खाली राखिदिनुहुन्छ र जेपिटी राखिदिनुहुन्छ, तर सठिक राम्रो तरिकाले आफ्नो च्यानलको अबाउट सेक्सन भर्नुहोला र यहाँनिर लिङ्क पनि राख्नुहोला। धेरैजनाले सोसल मिडियाको लिङ्क राख्नुहुन्न, तपाईँले लिङ्क राख्नुपर्ने हुन्छ फेसबुक, इन्स्टाग्राम, टिकटकको। अनि मात्रै तपाईँ व्यक्ति हो, तपाईँले राम्रो काम गरेको छ, हार्ड काम गरेको छ भन्ने कुरा युट्युबले थाहा पाउँछ। अनि चाहिँ तपाईँको युट्युब च्यानल यसरी के गर्छ त, मोनिटाइज गरिदिन्छ। हेर्न सक्नुहुन्छ, welcome to partner programme. अब तपाईँले मोनिटाइज गर्न आउँदैन भने यो च्यानल मोनिटाइज गरेको मैले भिडियो अलरेडी हालेको छु, माथि आई बटनमा आएको छ, तल डिस्क्रिप्सन बक्समा आएको छ। त्यो भिडियो हेरेर च्यानल मोनिटाइज गर्ने तरिका पनि तपाईँले सिकिहाल्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ युट्युब टिमले चाहिँ युट्युब च्यानल मोनिटाइज गर्नुभन्दा अगाडि कुनै पनि के के कुराहरू चेक गर्छ भन्ने कुरा मैले तपाईँलाई बताइसकेको छु। तपाईँको मेन कुरा भनेको मेन थिम चेक गर्छ, तपाईँको चाहिँ युट्युब च्यानल कुन क्याटेगोरीको हो, तपाईँको म्युजिक क्याटेगोरीको हो कि भ्लग क्याटेगोरीको हो कि टेक्निकल क्याटेगोरीको हो। त्यसरी तपाईँले चाहिँ मिक्स कन्टेन्ट हाल्नु हुँदैन, एउटै प्रकारको भिडियो हाल्नुपर्ने हुन्छ। अबाउट सेक्सनमा तपाईँको च्यानलको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ आफ्नै अबाउट सेक्सनमा त्यहाँनिर विभिन्न तपाईँको सोसियल मिडियाहरूको लिङ्क राख्नुपर्ने हुन्छ र अरूको कन्टेन्ट तपाईँले युज गर्नु हुँदैन। यति गर्नुभयो भने तपाईँको युट्युब च्यानल चाहिँ तपाईँको अर्ग्यानिक देख्यो भने तपाईँको युट्युब टिमले मोनिटाइज गरिदिनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोले लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु, जय नेपाल।